सबै यो एक्सर्साइज गर्ने यस्ता सामानहरू चाहिँ लगभग जतासुकै राखिदिएको हुन्छ क्या साथीहरू। ल हेर्नुहोस्, यस्तो आनन्द छ कि गर्न त यो हल्का यस्तो चाहिँ यो सरकारी जमिनहरू चाहिँ अलिअलि भए पनि यस्तो खालको चाहिँ पार्कहरू, एक्सर्साइज गर्ने सामानहरू चाहिँ राखिदिएको हुन्छ साथीहरू। यो जहाँ पनि छ है त। अनि त्यस्तै किसिमको चाहिँ खेल मैदानहरू त्यस्तै छ, खेल मैदानहरू पनि त्यस्तै राखिदिएको हुन्छ। युट्युब च्यानल साथीहरू, पक्कै पनि हजुरहरू सन्चै आराम छ होला भन्ने चाहिँ मलाई लागेको छ। र कतिजना चाहिँ आराम नभए पनि शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गर्दछु साथीहरू। के छ साथीहरू, के गर्दै हुनुहुन्छ, के कसरी चाहिँ दिनहरू चाहिँ बिताइरहनु भएको छ है त साथीहरू? कस्तो चाहिँ दैनिकी चल्दैछ है साथीहरूको चाहिँ। आज फेरि डेली भ्लग गर्ने क्रममा आइसकेको छु साथीहरू, हजुरहरू समक्ष। ल राम्रोसँग चाहिँ हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला है त साथीहरू भन्न चाहे। अनि साथीहरू साथ सपोर्ट गरि नै रहनु भएको छ, अझै पनि सपोर्ट गरिदिनु होला है त साथीहरू। अनि के छ, मैले चाहिँ यस्तै यस्तै किसिमको चाहिँ यो भ्लग चाहिँ लिएर छु र अहिले चाहिँ म यो साउथ कोरियादेखि चाहिँ यसरी भ्लग चाहिँ बनाइरहेको छु है त साथीहरू। हेर्दै जानु होला कस्तो लाग्छ। यस्तै छ मेरो ब्याकग्राउन्डको मा चाहिँ यस्तै किसिमको भ्युज है त साथीहरू। अनि हेर्दै कस्तो लाग्छ यसो कमेन्ट गर्न पनि नबिर्सनु होला है त। ल चिसो भएको थियो, अहिले चाहिँ फेरि हल्का घाम लागेर अलिक तातो तातो महसुस चाहिँ भएको छ है त साथीहरू। यस्तो खालको चाहिँ एकछिन घाम लाग्यो भने फेरि तातो न्यानो चाहिँ हुन्छ है त साथीहरू। अहिले चाहिँ न्यानो न्यानो भएको छ साथीहरू। यसरी एउटा भ्लग बनाउँदै यसरी चाहिँ यसो बाहिरतिर चाहिँ निस्किरहेको छु है त साथीहरू। हजुरहरूले पनि यसो हेर्दै जानुभएको छ, हेर्दै जानु होला र साथ सपोर्ट पनि गरिदिनु होला। यस्तै छ, यतापट्टि चाहिँ यस्तो छ। ल हेर्नु त पछाडिपट्टि चाहिँ यस्तो खालको छ है त साथीहरू। हावा सिरसिर हावा पनि चलिरहेको छ, यस्तै छ, हावा चल्दैछ। चिसो चाहिँ मौसम भए पनि अलि चिसो चाहिँ छ है साथीहरू।
हेर्दै जानुहोस्। चाहिँ जाँदैछु है साथीहरू। यस घाम लाग्यो भने त फेरि तातो पनि हुन्छ, नत्र भने चिसो चाहिँ लाग्छ है साथीहरू। ल हेर्नुहोस्, यसरी गइरहेको छु र एकछिन चाहिँ यसो ने अनि यसरी हिँड्दैछु। यसरी हिँड्यो भने शरीरलाई पनि राम्रो हुन्छ है साथीहरू। हल्का एक्सर्साइज गर्दाखेरि यो स्वास्थ्यमा चाहिँ राम्रो हुन्छ। यहाँको सबैजना कोरियनहरू पनि यस्तै ड्युटी आवरमा चाहिँ ड्युटी गर्छन् भने बिदा हुँदा यसरी नै यसो डुल्ने गर्दछन् साथीहरू। यसो गर्दा स्वास्थ्यमा चाहिँ राम्रो हुन्छ स्वास्थ्यलाई। त्यसैले म पनि यसो घुम्न चाहिँ निस्केको छु। एकछिन घुमेर चाहिँ फर्किनुपर्छ है साथीहरू। अनि आज चाहिँ मेरो बिदा छ। यही बिदाको बेलामा चाहिँ हल्का घुम्न चाहिँ निस्केको छु। यतातिर पसलहरू छन् साथीहरू भने यतापट्टि चाहिँ यो अपार्ट छ साथीहरू, अपार्ट एरिया है त। जाँदैछु हल्का यसो घुम्नको लागि, हेर्दै जानु होला। म चाहिँ यस्तै यस्तै जाँदैछु, हेर्दै जानु। यस्तै छ। त माथि चाहिँ जङ्गल एरिया छ। त माथि यहाँ पनि यसो मान्छेहरू घुमिरहेका हुन्छन् साथीहरू। यस्तै छ हो साथीहरू। कोरियाको दैनिकी चाहिँ यसरी नै कटिरहेको छ, कटाइरहेको छु है साथीहरू। ल सबैजनाले चाहिँ हेरिदिनु होला यो भ्लगलाई चाहिँ, अनि हेरेर इन्जोय पनि गर्नु होला है त साथीहरू, भन्न पनि चाहे है त साथीहरू। ल ल यहाँ यस्तो यस्तो सिँढी छ कि सब यस्तो सिँढी बनाएर यसरी चाहिँ यता माथितिर जानको लागि यस्तो सिँढी छ। ल हेर्नुहोस्, यतातिर चाहिँ मस्त घुम्न अनि एक्सर्साइज गर्न पनि मिल्छ है साथीहरू। यो कोरियाले चाहिँ एकदम स्वास्थ्यलाई चाहिँ ख्याल गरेर सबै यो एक्सर्साइज गर्ने यस्ता सामानहरू चाहिँ लगभग जतासुकै राखिदिएको हुन्छ क्या साथीहरू। ल हेर्नुहोस्, यस्तो आनन्द छ कि गर्न त यो हल्का यस्तो चाहिँ यो सरकारी जमिनहरू चाहिँ अलिअलि भए पनि यस्तो खालको चाहिँ पार्कहरू, एक्सर्साइज गर्ने सामानहरू चाहिँ राखिदिएको हुन्छ साथीहरू। यो जहाँ पनि छ है त। अनि त्यस्तै किसिमको चाहिँ खेल मैदानहरू यस्तै छ, खेल मैदानहरू पनि त्यस्तै राखिदिएको हुन्छ है त साथीहरू।
त्यहाँ चाहिँ यो यस्तो छ। यतापट्टि पनि यो गेम खेल्नको लागि यस्तो यो खुट्टे भलिबल खेल्नको लागि चाहिँ त्यस्तो खालको चाहिँ कोर्टहरू चाहिँ बनाइदिएको छ है त साथीहरू। यसरी चाहिँ कोरियाले यस्तै यस्तै चाहिँ बनाइरहेको हुन्छ है। यस्तै बनाइदिने यसो टाइम पास गर्नको लागि बनाएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि बस्नको लागि यस्तो बेन्चीहरू अनि लाइट, सिसी क्यामेरा सब चाहिँ जोडिदिएको छ है त। यस्तो चाहिँ गेम खेल्नको लागि यस्तो योहरू पनि बनाएको छ है त। यस्तै छ हो, यहाँ चाहिँ यस्तै यस्तै बनाएका छन्। मस्त एक्सर्साइज चाहिँ गर्दै गएका छन् है त। यस्तो छ हो साथीहरू।